स्याउले बजार यही हो?
हो, यही हो।
ओहो, कसको स्ट्याचु रहेछ यहाँनिर? अमरसिंह थापाको हो?
नयाँ भयो उता।
ए, स्याउले बजार यही हो?
हो, यही हो।
ओहो।
यही त हो।
के सिटी पुग्यो त? कसलाई पुगेको?
अत्यन्तै अहिले चर्चित गीत
हामी अब
लेफ्टपट्टि।
स्याउले बजार चाहिँ यही हो साथीहरू। स्याउले बजारको चोक पनि रहेछ यहाँ, स्याउले लेखिरहेको छ।
यता दाहिनेपट्टि चाहिँ उता दिपायलतिर जान्छ, बाजुरा
ल, तपाईँहरू यति बेला देख्न सक्नुहुन्छ स्याउले बजारको यो चोक हो।
डडेलधुरा।
यो चाहिँ कहाँ हो? स्याउले बजारको गीत चाहिँ कहाँ हो?
ठाउँको नामै स्याउले भन्ने रहेछ नि।
फोन हौ, फोन। प्रसाद दाइ।
खोइ स्याउले बजारको?
के हो, हेलो हेलो गर्दैछ त, कता हो?
ल है साथीहरू,
मौसम किन्ने हो सर?
दर्शक महानुभावहरू, यतिखेर हामी भने
स्याउले बजारमा छौँ।
45 किलोमिटर, बाजुरा अछाम 168 रहेछ, डडेलधुरा 3 किलोमिटर, बैतडी 85, दार्चुला 191।
यहाँनिर देखिराख्नु भएको छ, यो स्याउले बजार छ। डडेलधुरा 3 किलोमिटर, बैतडी 85 किलोमिटर, दार्चुला 91
आम्मामा, अझै रहेछ।
स्याउले बजारदेखि।
भझ्याङ 132 किलोमिटर छ।
ल साथीहरू, यति बेला डोटी 45 किलोमिटर छ र बाजुरा चाहिँ 181, निकै टाढा रहेछ।
दिपायल डोटी अछामतिर जान्छ र बाजुरा
181 किलोमिटर अगाडि छ भनेदेखि आछा भनेको 168 किलोमिटर।
एउटा चाहिँ
ओहो।
यहीँको हो।
कतापट्टि बाटो?
यो तर्फ हो।
एउटा खाउँ त सर।
त्यसै गरी डडेलधुरा 3 किलोमिटर रहेछ भने बैतडी 85 किलोमिटर।
100।
यी स्याउले बजार पुरानो घरहरू हो यो।
ए, स्याउले बजार खोइ?
यिनीहरू पुरानो घरहरू, पहिला जस्तो छ त्यस्तै छ।
ए हो, स्याउली बजारको?
पुरानो घरहरू उस्तै छ, नानो नानो घरहरू, अब भाषा अर्को।
स्याउले बजारमा
ताना तान भो,
ताना तान भो, हाना हान भो, मलाई देखेर।
मलाई देखेर,
ब्लुटुथ मार्नुपर्छ नि।
यही हो स्याउले बजार।
स्याउले बजारमा
कनेक्ट छ त्यहाँ कि लाउड स्पिकर पार्नु।
अब डडेलधुरा 4 किलोमिटर।
ताना तान भो, हाना हान भो, मलाई देखेर। गीत नआएर फेरि यति बेला साथीहरू तनावै भयो साथीहरू, गीत नआएर फेरि के गर्ने? यो स्याउली बजारमा गीत गाउनु पर्यो भनेको है। ल, स्याउली बजार पनि कटिसकेका छौँ है।
डडेलधुरा।
डडेलधुरा पे, डडेलधुरा।
ल, बाटैभरि यति धेरै लाली गुराँसहरू फुलेका छन् होइन।
भेटघाट जानु त्यसो गरौँ।
निकै लेक पर्ने रहेछ यो चाहिँ, हाइट उचाइको हिसाबले हेर्ने हो भने।
ठिक छ दाजु। दाजु।
ल, फाइनली साथीहरू, हामी डडेलधुराको मेन बजार सदरमुकाम डडेलधुरा बजारमा यति बेला हामी आइपुगेका छौँ।
डडेलधुरा बजार।
ओहो, ल पहिलोचोटि यति बेला डडेलधुरा बजारमा हामी चाहिँ प्रवेश गर्दैछौँ।
ल हे, हामी डडेलधुरा
ल।
बजार प्रवेश गर्दैछौँ, बाग बजार।
ल, सम्पूर्ण डडेलधुरा बजार प्रवेश गर्यो है, यो बाग बजार एरिया।
डडेलधुरा बजार।
माथि माथि हो नि हामी है।
सिधै जाउँ, डडेलधुरा बजार।
सिधै सिधै।
ल, डडेलधुरा बजारको चाहिँ नि
भटाल बाबाको यहाँ स्वागत गर्दछौँ भनेर सिधै जाउँ सर, महेश्वरी होटल म देखाउँछु। आज त्यहीँ भात खानेछौँ हामी।
ल है साथीहरू।
हाम्रो टिम जाँदैछ, डडेलधुरा बजार आयो। यहाँ माथि उ त्यो कालो डाँडामा चाहिँ थापाले कुमाउँ अल्मोडाको लडाइँ पछाडि उहाँले
प्रधानमन्त्री जस्तो। ओहो, कसको स्ट्याचु रहेछ यहाँनिर?
गढी बनाउनु भएको।
अमरसिंह थापाको हो? ए ल।
त्यो अमरसिंह थापा यस्तो
मोटाएछ नि।
राम्रो रहेछ।
मोटाएको रहेछ नि त। अमरसिंह थापा त।
मोटाएछ नि हो।
यो यो बनाउने कालीगढ।
उहाँको
अमर रहनु, अमर अमरसिंह थापा।
अमरगढी किल्ला चाहिँ उता माथि हो, अनि मोटाएर बस्नु
ल।
खलङ्गा, खलङ्गा भन्ने त्यो ठाउँ होइन नि।
यो माथि माथि ठुल्ठुला
ल दर्शकवृन्द,
भवनहरू रहेछन्, बिल्डिङ। ल साथीहरू, आहा, पहिलोचोटि।
हामी अझै माथि हो खाना खाने?
होइन, सिधै जाउँ, यहाँ अलिकति भिरालो छ, खाली
साथीहरू, तपाईँहरूलाई मैले डडेलधुरा बजारको ऱ्यान्डमली देखाए दृश्य पनि यस्तो छ है त। डडेलधुरा बजारको ठ्याक्कै हामी अत्तरियाबाट चाहिँ आएर महेश्वरी होटल एन्ड लजमा चाहिँ खाना खाएका छौँ भनेदेखि यो चाहिँ अमरगढी 5 डडेलधुरा पर्दछ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ है। यो अगाडि देखिएको डडेलधुरा बजार हो, अझै उतापट्टि रहेको छ र मैले तपाईँहरूलाई पुरा रूपमा डडेलधुरा बजारको दृश्य भने चाहिँ देखाउन सकिनँ, किनभने हामी हतार हतारमा छौँ। दार्चुलाको पुल निर्माणको लागि पहिलो टोली यति बेला दार्चुलामा गएर चाहिँ हरेक हिसाबले चाहिँ नि भौतिक रूपमा सामाजिक हिसाबमा चाहिँ त्यहाँनिर मिलाउनु पर्ने अवस्था छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि हामी दार्चुला बजारमा ओर्लिएर, सरी डडेलधुरा बजारमा ओर्लिएर हामी चाहिँ यहाँ डडेलधुरा बजारको सहरहरूलाई यहाँको अवस्थाहरूलाई देखाउन सकेन हामी। तपाईँले अगाडि देख्न सक्नुहुन्छ केही आंशिक रूपमा रहेको यो बजार हो। यो पुर्व प्रधानमन्त्री धेरै पटक बन्नुभएको शेर बहादुर देउबाको यो गृह जिल्ला पनि हो। तर माटोले यति बेला यो ठाउँमा पनि श्रमदान गर्नुपर्ने देखियो, किनभने सफाइको हिसाबमा सरसफाइको हिसाबमा निकै नै न्यून कम देखियो, सरसफाइ गर्नुपर्ने देखिएको छ। किनभने यहाँको सहरहरू यसो हेर्दाखेरि निकै फोहोर मैला देखिन्छ है त।
त्यो त कहाँ हो, कहाँ हो?
है ल,
यता।
कुमाउँ अल्मोडा त यतै हो नि।
भनेपछि अमरसिंह गढी भनेको पनि यहीँ हो, यही गढी नगरपालिकै पर्यो है।
गढी नगरपालिकै पर्यो नि।
अनि अमरसिंह थापाको त उसको
ए यहाँ मासतिर हो यो डाँडामा।
अमरगढी नगरपालिका
अमर
मूर्ति चाहिँ कस्तो बनाइदिएको त अनि फेरि?
मूर्ति त छैन, त्यो पहिलाको ए त्यो परको
थियो नि, मोटै थियो त्यहाँ परतिर अमरसिंहको
है
मूर्ति भन्दा नि किल्ला।
किल्ला, त्यो जुन
किल्ला छ। माथि त के त पूर्णकदको शालिगै बनाएको छ नि ठुलो।
ए त्यो बनाउँदै गरेको, ए बनाइसकेको, पहिला थिएन, आजभोलि र अस्ति
बनाइसकेको थियो त तपाईँहरू जान्छ नि।
त्यो अस्ति तपाईँहरू पुग्नु भएको थियो नि, त्यहाँ चाहिँ उहाँहरूले युद्धमै प्रयोग भएको त्यो हो कि होइन, त्यो किल्ला हो कि होइन,
किल्ला हो
त्यो त होइन, अलिअलि यहाँ
कि पछि बनायो त्यो?
होइन, छ त त्यहाँ।
कुमाउँ अल्मोडाको लडाइँ पछाडि बनाएको भन्ने चाहिँ छ। अब त्यो एउटा किताब छ क्या ब्रसर, त्योबाट थाहा हुन्छ।
त्यही त, त्यो चाहिँ पछि यहाँ लडाइँ लडेको हो भनेर उहाँहरूले एउटा प्रतीकात्मक हिसाबमा बनायो हो कि अथवा त्यहाँदेखि अमरसिंहले लडाइँ नै लड्यो भन्ने के हो, त्यो बुझ्न सकिएन क्या।
अमरसिंह त यता कता अल्मोडा कुमाउँको एउटा क्षेत्रलाई सङ्गठन गर्नु आउँदाखेरि बलभद्र कुँवर त्यतै थियो होला होइन, नालापानी किल्ला हो नि त त्यता। अनि त्यो पछाडि चाहिँ यताको एउटा नेपालको पनि एउटा सेक्टर यताको सुदूरपश्चिमलाई हेर्ने कन्ट्रोल बनेको भन्ने चाहिँ थियो। अब त्यो ब्रसर हेर्नुपर्छ, इतिहास
थियो है। इतिहासमा खुल्छ
छ नि त्यहाँ, किताबै छ त एउटा सानो ब्रसर छ।
है।
ए हाम्रा घर हाम्रा कमरा
ल,
त्यो चाहिँ 235 वर्ष अगाडि बनाएको हो त्यो चाहिँ भन्ने आएको थियो अस्ति हिसाब निकाल्दा।
कमरा हाम्रा कारागार हो कि के हो?
अमर नगरपालिका
कारागार
बजार अब सिद्धियो। यता यो यता चाहिँ यता तल उग्रतारा छ।
माथि चाहिँ
डडेलधुराको सदरमुकामै यहीँ हो होइन त सर?
यहीँ हो है।
हो
जिल्ला प्रहरीहरू सबै यतै
ए
हो,
छ।
डडेलधुरा जिल्लाको सदरमुकामै
कारागार नि यहाँ माथि रहेछ।
यो हो
यहीँ नै हो।
कारागार
के नाम भन्नु सक्नु?
कारागार कहाँ छ?
ऊ यो माथि
अमरगढी हो।
अमरगढी नगरपालिका यो
अघि न उग्रतारा चाहिँ कहाँ हो?
यता तल छ मन्दिर,
अनि डडेलधुराको यो मेन यही होइन?
उग्रतारा भन्नाले चाहिँ
एउटा मन्दिर छ हौ बनाएको।
ए धार्मिक स्थल है, मन्दिर भनौँ न। ल, तपाईँहरूलाई मैले पूर्वतिरको त अब धेरै मान्छेहरू आएको छैन नि त डडेलधुरामा, उहाँहरूको लागि भनेर पनि यो भिडियो चाहिँ निर्माण गरेको छु है त साथीहरू।
डब्लुएफपीको हाम्रो यो अफिस यहाँ कहाँनिर थियो डब्लुएफपीको ठुलो एरिया।
ल, यस्तो छ भूगोलको हिसाबले बजारको यो स्ट्रक्चरहरू, सहरीकरणको बनावट यो खालको छ।
उग्रतारा मन्दिर ऊ पर देखियो, ऊ पर ऊ
डडेलधुरा यतातिर मान्ने चाहिँ एकदमै धेरै मन्दिर चाहिँ यो उग्रतारा पनि रहेछ होइन त?
ऊ त माथि के को शालिग त्यो
उग्रतारा छ। गाडीहरू नै उग्रतारा गाडीहरू धेरै राखेछ।
ओहो, मन्दिरको नाम चाहिँ उग्रतारा रहेको छ भने हामी लगभग लगभग उग्रतारा मन्दिर ए हो रहेछ, यो उग्रतारा
छ त बाटोमा अहिले देखिन्थ्यो त। ठुलो रहेछ उग्रतारा ड्राइभिङ सेन्टर।
ए नामै उग्रतारा छ हौ, धेरै होटलको के छ
ड्राइभिङ सेन्टरै राखेको रहेछ है। ओहो, यो
गेट छ
पुरा
माथि त रमाइलो छ जस्तो छ है।
के अरे होइन?
रमाइलो छ र त गइन्थ्यो त हौ सर एक समय।
यहाँ गेट छ होइन यहाँ?
अल्टिमेटेड
यी उग्रतारा ऊ मन्दिर मूल प्रवेशद्वार।
ए हो रहेछ, हो रहेछ।
ए त्यता होइन, हामी यता हो।
होइन
उग्रताराको
ऊ यहाँ राख्नु ल एकचोटि।
यहाँ चौ
हामी यो क्षेत्रमा
उग्रताराको बारेमा चाहिँ यो यहाँको चाहिँ चर्च मन्दिर चाहिँ हो।
डडेलधुरा बजारलाई चाहिँ हामीले छोड्यौँ भने यो पनि डडेलधुरा नै हो। डडेलधुराको बजारलाई नै सदरमुकाम मानिने रहेछ। त्यो बेला हामी यहाँ उग्रताराको
अनि फेरि मूर्ति त्यो यो भगवान्को मूर्ति चाहिँ छ, फेरि गेटमा चाहिँ सिमेन्टको त्यो बलभद्र कुँवर बिरबल के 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 को मूर्ति बनाए जस्तो छ क्या, बन्दुक लिएरै बसेको छ क्या पर चाहिँ है।
ए माथि मैले यो उग्रतारा गेट है, एकदम
फेरि यहाँ होइन, यो त गेट भयो होइन। राम्रै छ हौ
उग्रतारा
धेरै चलेको मन्दिर
चलेको।
मन्दिर
पनि हो नि त यो।
एकदमै चर्चित मन्दिर हो यो, सुदूरपश्चिमको अब होइन त डमर सर?
मूल प्रवेश गेट।
हजुर हजुर,
यो मन्दिरको तपाईँलाई केही स्मरण छ, तपाईँ पहिले यहाँ रहँदाको?
सुदूरपश्चिम क्षेत्रको।
स्मरण त यतापट्टि यो चाहिँ गेट भयो, यतापट्टि चौर फर्केको छ, अनि उतापट्टि फर्किँदाखेरि सिमेन्टकै ऊ बनाएको छ राम्रै तरिकाले। अनि ढोकाको गेटमा चाहिँ यो बिरबल अकबर कि बलभद्र कुँवर जस्तो भक्ति थापाहरूको जस्तो मूर्ति बनाएर बन्दुक लिएर उभिएको छ क्या।
हजुर। ए हो, ओके।
कताबाटै आया हो?
घरैबाट।
दिदी, यो मन्दिर कति टाढो छ यहाँबाट?
थोरै हो, 10 मिनट।
10 मिनट।
मन्दिर यहाँ रहेछ उग्रतारा।
यो कति पुरानो हो, केही थाहा छ हजुरलाई?
खै धेरै पुरानो हुन्छ मलाई त थाहा छैन।
निको छौ तमी, यो भन त यो उग्रताराको बारेमा लु भन भन, ऊ यहाँ पऱ्यो भन्दा नि
हामीले जाने छैन।
भने छैन बाटो।
यो मन्दिर जस्तो यहाँ जाँदा के हुन्छ, तपाईँहरू के विश्वास छ?
हेलो सानो मान्छेहरू।
ल, उग्रतारा मन्दिर मूल प्रवेश गेटको दृश्य यति बेला मैले तपाईँहरूलाई देखाइरहेको छु।
ल ल
यो सुदूरपश्चिमको निकै चर्चित धार्मिक स्थल मन्दिर पनि रहेछ साथीहरू।
एउटै एकदम
ल, ऐतिहासिक यो उग्रतारा मन्दिरको यो स्थलमा यति बेला हामी छौँ। इन्जिनियर हाम्रो डम्बर लिम्बू चाहिँ लामो समय चाहिँ यो डडेलधुरामा आएर बस्नुभएको र उहाँलाई
तोरी खोल्नु क्या?
दिदी,
यहाँका भाषा, यहाँका स्थानीयहरूसँग बोल्न मजाले
बारीको आफ्नो
अनि उग्रतारा मन्दिरमा किन पूजा गरिन्छ दिदी?
गजबले आउँछ।
पूजा।
हजुर।
पूजा धुप बत्ती पूजा आएको मन्दिरमा अब के पूजा त्यसो हो, पूजा धुप बत्ती बाल्ना।
भूत बाल्दा हुन्।
अनि पूजा गर्दा के हुन्छ?
पूजा गरेर नि आफूलाई हुन्छ, पूजा राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ आफूलाई त्यो विश्वासले।
के माग्ने चलन छ? छोराछोरी माग्छन्, कोही कोही के के माग्छन्, त्यस्तो त होइन नि यहाँ त, होइन?
त्यस्तो खै हुन्छ क्या, नउ भइगयोले निकै गरेले।
हुन्छ, मनोइच्छा पुरा हुन्छ।
ए निकै भइगयो ओ बेटाबेटी माग्छन्,
दसैँ मनोइच्छा।
ए, मनोआकाङ्क्षीहरू।
अब जाइ जो आफूलाई ऊ भयो ऊ मागेले हुन्छ क्या आफूलाई।
ए, जे माग्यो त्यो हुन्छ। ओके,
राम्रै रहेछ। पुजारी त छैन नि होइन?
छन् क्या मन्दिरमै छन्।
पुजारी छन्, मन्दिरमै छन्।
ए के देउबा हुनुहुन्छ कि?
साकी हामी
सक्यो
अब उसरी भण्डारी हो।
भण्डारी।
उग्रताराको साङ्खा बजाएको हुनाले साकी हो।
ए
ल पानी पर्यो,
लो
पानी पर्यो, पानी पर्यो।
पानी पऱ्यो, पानी।
स्लेटहरू हेरौँ,
मेरो बालुवा।
ओहो, यो ढुङ्गा त
पानी पर्यो, यो तोरी जोगाउनुहोस्।
यति बेला
स्लेट हो ढुङ्गा, ढुङ्गा त छ र
कति अघि बादल।
डडेलधुरावासीसँग थोरै कुराकानी गर्ने प्रयास पनि त्यो हामीले गऱ्यौँ भनेदेखि र विशेष गरेर यो उग्रतारा मन्दिरमा हामीले चाहिँ नि पूजा गरे बापत हामीले मागेका त्यस्तो मन आकाङ्क्षीहरू पनि प्राप्त हुने अथवा पाउने भन्ने खालको कुरो यहाँको स्थानीयहरूको भनाइ छ साथीहरू।
ओइ कान छोडिदे त्यसको।